Hey guys, welcome back to my another video. साथीहरू, यो भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, सधैँ तपाईहरु भन्नुहुन्छ कि रेगुलर भिडियो बनाउनुस् र म बनाउन सक्दिनँ, किनभने गाइज म पसलमा हुन्छु र छेउछेउमा ट्र्याक्टरहरू गइरहेको हुन्छ, साउन्ड क्या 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 आइराखेको हुन्छ। सो त्यही भएर म रेगुलर भिडियो बनाउन पाउँदिनँ, आज पनि जान्छ। तैपनि आज म तपाईहरुको लागि एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु, जसमा म तपाईहरुलाई एक्ज्याक्ट कारण के हो एड नआउनुको, त्यसमध्ये केही कारणहरूको बारेमा आज चर्चा गर्नेछु। सो आज तपाईहरु यो स्क्रिनमा हेर्न सक्नुहुनेछ, केही म एडमोबको हेल्प सेक्सनबाट लिएर आएको छु र तपाईहरुलाई के कस्तो इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, एडलाई कसरी सेट गर्नुपर्ने हुन्छ, त्यो आज म तपाईहरुलाई एक्ज्याक्ट रियल कारणहरू बताउनेछु। किनभने योभन्दा अगाडिको भिडियोमा मैले केही रिजनहरू बताएको थिएँ कि यो एडसेन्सकै प्रब्लमले एड नलोड भएको हो। यसमा मलाई एकजनाले फेक पनि भनेको थियो, त्यसले मलाई केही पनि फरक परेन, किनभने त्यो कुरा पनि रियल नै हो। अहिले एडमोबको एडसेन्सको के प्रब्लम चलिरहेछ, त्यही भएर एड लोड लिइरहेको छैन। सो आज म तपाईहरुलाई एक्ज्याक्ट कारणहरू बताउँछु कि किन एड लोड हुँदैन र कसरी यसलाई इम्प्लिमेन्ट गर्ने हो, कसरी सेट गर्ने हो, त्यो पनि बताउँछु त्यो एडमोबको अनुसार। सो गाइज, यो कुराहरू तपाई जान्नको लागि प्लिज यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यस्तै भिडियोहरू तपाई पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। गाइज, सबभन्दा पहिला यहाँ के लेखेको छ, यहाँ म एडमोबको हेल्प सेन्टरमा आएको छु र यहाँ एप लोड अर एक्जिट यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। हल्का म जुम गरिहाल्छु, पढ्नमा तपाईहरुलाई पनि राम्रो होस् या तपाईहरु भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुन्छ। Do not place interstitial ad on app load and when exiting apps. Guys, यसमा के भनिरहेको छ भने यदि तपाई कुनै एप बनाउनुहुन्छ, त्यो एप लोड हुने बेलामा इन्टरस्टियल एडलाई नलगाउनुहोस्। अब यसलाई म इक्जाम्पलको तौरमा हेराउँछु। यो मैले कुनै पनि एप्लिकेसन बनाउँछु है, यो स्क्रिन 1 छ र स्क्रिन 1 मा म केही यहाँ मानौ मोनेटाइजेसनमा गएर यहाँ म इन्टरस्टियल एड लगाइदिन्छु र यहाँ म ब्लक सेक्सनमा गएर यहाँ जब स्क्रिन इनिसियलाइज हुन्छ त्यति बेला नै म एड लोड गराइदिन्छु भने यस्तो बेला यस्तो अवस्थामा पनि हामीहरूको एड लोड हुँदैन, एड देखाउँदैन। यो रह्यो एउटा कारणहरू। As interstitial ad should only be place in between page of app content. यदि तपाई कुनै कन्टेन्टवाला एप्लिकेसन बनाउनु हुनुहुन्छ भने, म जेन्युइन एप्लिकेसनको कुरा गर्छु है, अर्निङ एप्लिकेसनको कुरा गर्दिनँ। जेन्युइन एप्लिकेसन बनाउनुहुन्छ, त्यो जेन्युइन एप्लिकेसनमा जुन कन्टेन्टहरू रहेको हुन्छ, सो एड लोड के भन्छ एप लोड हुन्छ एन्ड कन्टेन्ट लोड भइहाल्छ। Then त्यस्तो अवस्थामा तपाई इन्टरस्टियल एड लगाउन सक्नुहुनेछ। यो एडमोबको पोलिसीले भनिरहेछ। Ad should not be placed in application that are running background. यस्तो टाइमर सेट गरी तपाईहरु के भन्छ 10 सेकेन्ड पछि एड लोड होस्, फेरि 10 सेकेन्ड पछि एड लोड होस्, यस्तो अवस्थामा तपाईहरु एड नलगाउनु होला। यो पनि यसको पोलिसीमा पर्दैन। Of the device of outside. यदि कुनै एप्लिकेसनहरू तपाई ब्याकग्राउन्डमा चलाउनुहुन्छ र यसलाई तपाई ब्याकग्राउन्डमा रनिङ गराउँदै हुनुहुन्छ, एड लोड गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईको एड लोड हुँदैन। It should be clear to the user which application the ad is associated with or implemented on. So यो एकदमै क्लियर कुरा छ गाइज। तपाईहरु यदि एप्लिकेसन बनाउनुहुन्छ भने त्यसमा कन्टेन्ट राख्नुहुन्छ भने कन्टेन्ट यदि रिडिङ गरिरहेछ, केही काम गरिरहेछ, त्यस्तो अवस्थामा तपाईहरु लगाउन सक्नुहुनेछ। ओके, सो हामीहरू यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ disallow example user launches app. जब युजरले एप लन्च गर्छ, यानि होम स्क्रिन तपाईको के रहन्छ, मोबाइलको होम स्क्रिनबाट युजरले एप्लिकेसन लन्च गर्छ भने त्यति बेलामा पनि तपाईहरु इन्टरस्टियल एड राख्नु हुँदैन। यहाँ तपाईहरु जस्ट इक्जाम्पलको लागि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यो रह्यो home screen, user click app on home page. यदि होम पेजबाट युजरले तपाईको एप्लिकेसन ओपन गर्यो, गर्ने बित्तिकै इन्टरस्टियल एड आउनु हुँदैन। यहाँ एड पहिला आयो, एड आइसकेपछि then app load हुन्छ र एप लोड भइसकेपछि कन्टेन्ट आउँछ भने यस्तोमा तपाईको एप यो के भन्छ पोलिसीको खिलाफ रहन्छ। सो गाइज, अर्को पनि इक्जाम्पल रहेको छ, disallow example user exit app। जब एक्जिट गर्ने बेलामा पनि यहाँ इन्टरस्टियल एड लगाउनु हुँदैन। यसको पनि इक्जाम्पलहरू रहेको छ जुन यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो र यो कन्टेन्ट, ठिक छ। त्यसपछि ब्याक प्रेस गरेछ, ब्याक प्रेस गरिसकेपछि तपाईँको फेरि इन्टरस्टियल एड आउँछ भने यस्तो बेलामा तपाईँको एड आउन सक्दैन। र अर्को पनि इक्जाम्पल रहेको छ यसको फिक्स गर्ने, यसको भायोलेसन जुन छ यसको पोलिसीको हामीहरूले अनुसार कसरी एड सेट गर्न सक्छौँ त। Then हेर्नुहोस्, यसको पनि इक्जाम्पल रहेको छ। यहाँ एप ओपन गरियो, ठिक छ, त्यसपछि लोडिङ हुन्छ, त्यसपछि तपाईँ के भन्छ कन्टेन्ट राख्नु, कन्टेन्ट राखिसकेपछि के भन्छ इन्टरस्टियल एड राख्नु, इन्टरस्टियल एडलाई कट गर्छ भने त्यसलाई कन्टेन्ट आउँछ। सो यति गरिसकेपछि तपाईँको एड पर्फेक्टली इम्प्लिमेन्ट भइसक्यो। सो गाइज, अर्को पनि इक्जाम्पल तपाईँहरू हेर्न सक्नुहुन्छ, रिक्योरिङ इन्टरस्टियल। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ इक्जाम्पलमा के रहेको छ गाइज, यो बार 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 यदि तपाईँ एकचोटि लगाइसक्नुहुन्छ त्यही अर्को पनि इन्टरस्टियल एड लगाउनुहुन्छ भने तपाईँको यस्तो बेलामा पनि एड नआउन पनि सक्छ। सो यसको इक्जाम्पल तपाईँहरू हेर्न सक्नुहुन्छ। युजर चुज एन एक्सन, यदि तपाईँको एप्लिकेसनमा कसैले कुनै एक्टिभिटीमाथि क्लिक गर्छ भने उसलाई एकचोटि जस्तो हामीहरूले अर्निङ एप्लिकेसन बनाउँछौँ, स्टार्ट बटनमा क्लिक गर्छौँ भने त्यहाँ एकटा दुईवटा तिनवटा एड आउँदै रहन्छ। यस्तो काम गरेको हेऱ्यो भने एडमोबवालाहरूले तपाईँको एकाउन्ट डिसेबल हुन्छ। र यो कटिस मेथड तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो गलत पनि हो, यहाँ हेराएको छ। यहाँ इन्टरस्टियल that impact navigation, यहाँ तपाईँहरूको इक्जाम्पलमा के भनिरहेको छ, यहाँ जब कुनै एक्टिभिटीमा क्लिक गर्यो, ठिक छ, त्यसपछि आयो यो इन्टरस्टियल एड। इन्टरस्टियल एड आइसकेपछि user choose another action, यदि युजरले कुनै अर्को एक्सन पनि एउटै एप्लिकेसनमा कुनै अर्को एक्टिभिटिजमा पनि क्लिक गर्यो भने त्यहाँ फेरि इन्टरस्टियल एड आउँछ, यही इन्टरस्टियल एड फेरि पनि लोड हुन्छ भने यस्तो बेलामा यस्तो अवस्थामा पनि तपाईँको एड लोड हुन सक्दैन। सो यसको पनि अर्को रहेको छ यहाँ लन्चेज when opening, यो त भइसक्यो, तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ इन्टरस्टियल आफ्टर पेज, यहाँ तपाईँहरू अर्को पनि इक्जाम्पलहरू तपाईँहरूको यहाँ पर्फेक्ट, तपाईँहरू बढी माइन्ड नलगाउनुहोस्, यहाँ पर्फेक्ट जुन रिजनहरू छन् त्यही रिजनहरू तपाईँलाई म देखाउँदै गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ युजर चुज एन एक्सन, युजरले कुनै एक्सन तपाईँको बटनमा क्लिक गर्छ, okay, then next page load हुन्छ। नेक्स्ट पेज लोड हुने बित्तिकै तपाईँको इन्टरस्टियल एड आउँछ भने interstitial ad popup shortly after next page, interstitial के भन्छ नेक्स्ट पेज ओपन हुने बित्तिकै इन्टरस्टियल एड आउँछ भने यो पनि गलत मेथड हो। सो यसको पनि फिक्स गर्नलाई यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, पहिला युजरले चुज एन्ड एक्सन गर्छ, ओके, then interstitial add आउँछ। इन्टरस्टियल एड आइसकेपछि नेक्स्ट पेज लोडेड भइसक्छ, then इन्टरस्टियल एड आओस्। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ नेक्स्ट पेज लोडेड हुने भइहाल्छ, then इन्टरस्टियल एड आओस्। सो गाइज, यही हो तपाईँको पर्फेक्ट के भन्छ इन्टरस्टियल एडको इम्प्लिमेन्ट गर्ने। तपाईँहरूलाई ब्यानर एडको पनि इम्प्लिमेन्ट गर्ने म तपाईँहरूको अगाडि ट्युटोरियल लिएर आउनेछु। यो 100% सक्सेस एन्ड प्रब्लम सल्भ हो गाइज। तपाईँको एप्लिकेसनमा केही पनि प्रब्लम छैन र यो के भन्छ एडसेन्सको जुन अहिले प्रब्लम चलिरहेको छ त्यो फिक्स भइहाल्छ भने यति तपाईँ अहिले जुन हामीहरूले सिकेछौँ यति तपाईँहरू इम्प्लिमेन्ट गर्नुहुन्छ भने 100% तपाईँको एप्लिकेसनमा एड नआउने समस्या सल्भ हुनेछ। सो गाइज, आजको लागि यति नै, भिडियो लामो पनि भइसक्यो। सो मलाई पनि बिदा दिनुहोस्, बाई, जय नेपाल।